अहिले भर्खरै 5 दल प्रदेशमा रहेको 6 दल, 6 दलीय गठबन्धन अथवा 6 दलको समर्थनमा मैले मुख्यमन्त्रीको पदभारको शपथ ग्रहण गरे। सबभन्दा पहिले ती 6 दलका जनता समाजवादी पार्टी, जनमत पार्टी, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी र नेकपा समाजवादी, त्यसपछि नागरिक एकीकृत समाजवादी नेकपा एस भन्छौँ, श्रद्धेय माधव नेपालजीले नेतृत्व गरेको पार्टी, त्यसपछि तपाईको नागरिक उन्मुक्ति पार्टीको समर्थनमा आज एउटा मधेश प्रदेशमा विगत केही दिनदेखि लगभग एउटा अन्यलताको अवस्था थियो सरकारको सन्दर्भमा। त्यो हिजोको देखेको प्रक्रियामा आज हामीले त्यसलाई मूर्त रूप दियौँ। सानो आकारको भए पनि आज एउटा मन्त्रीमण्डल गठन भएको छ। सबलाई म धन्यवाद दिन्छु। 6 दलका सम्पूर्ण नेताजीहरू, मान्यज्यूहरू, समर्थक, शुभचिन्तक र सम्पूर्ण प्रदेशवासी जनसमुदायमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थितिमा खास गरेर जुन अहिले जेनजीको मुभमेन्टबाट जुन जनस्तरमा कुराहरू गएको छ, त्यो कुराहरूलाई कसरी हामीले सम्बोधन गर्ने, जनताको मन जित्ने, सरकारको सर्भिस डेलिभरीलाई कसरी हामीले चुस्त दुरुस्त बनाउने, सुशासन कसरी कायम गर्ने र राष्ट्रिय राजनीतिकमा जुन अहिले कुराहरू विकसित राजनीतिक घटनाक्रमहरू भएको छ त्यसमा प्रदेशको तर्फबाट संघीय लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण सुरक्षण संस्थागत गर्दै कसरी अगाडि बढ्ने, सम्पूर्ण शहीदहरू जो मधेस आन्दोलन, ऐतिहासिक जनआन्दोलन, माओवादी जनविद्रोह र त्यसपछिका विभिन्न परिवर्तनकामी अग्रगामी परिवर्तनकारी आन्दोलनहरू, जेनजीमा भएको जेनजीको आन्दोलनमा जो शहीदहरूले सपना देखे ती शहीदहरूप्रति उच्च सम्मान गर्दै, उनलाई सलाम गर्दै, उनले देखेको सपना खास गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, निमुखा जनतालाई अधिकार सम्पन्न बनाउने, सर्भिस डेलिभरीको सवालमा चुस्त दुरुस्त हुने, सुशासन कायम गर्ने र मुलुकलाई, मुलुकभन्दा पनि मुलुकको त समृद्धि होस् नै, मधेश प्रदेशलाई विकासको बाटोमा, समृद्धिको बाटोमा कसरी डोर्याउने सबभन्दा आजको चुनौतीको विषय यो हो। र यस विषयमा म र हाम्रो टिम 6 दलीय गठबन्धन हामी दृढताका साथ अगाडि बढ्छौँ। हामीले अहोरात्र खट्ने, मैले अगाडि नै भने तपाईहरूलाई विनम्रतापूर्वक सम्पूर्ण साथी पत्रकार साथीहरूलाई, म यो पदलाई इन्जोय गर्न आएको होइन, म यहाँ सेवा गर्न आएको हो, काम गर्न आएको हो। तपाईहरूलाई थाहा छ कि म मन्त्री हुँदा पनि 16 घण्टा, 17 घण्टा, 18 घण्टा काम गरेको मान्छे हो। म यहाँ काम गर्न आएको छु। तपाईहरूलाई हेर्नुहोला, तपाईहरूसँग पनि अपेक्षा छ कि म मानव हो, मान्छे हो, म देवता होइन। काम गर्ने बखतमा केही सुविधा असुविधा, कमी कमजोरी भयो भने तपाईहरूले मलाई पनि व्यक्तिगत रूपमा, सामूहिक रूपमा मलाई बताउनुहोला। र उद्देश्य चाहिँ के हो भने अधिकारको कुराहरूलाई संरक्षण गर्ने, संस्थागत गर्ने र समृद्धि र विकासको कुरामा अगाडि बढ्ने।